हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल एक्जाम 2083 को लागि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन गर्ने क्रममा च्याप्टर 8 इन्डेक्स नम्बरसँग सम्बन्धित केही महत्त्वपूर्ण फर्मुलाहरूको चाहिँ भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ। यहाँनिर चाहिँ तपाईँलाई इन्डेक्स नम्बरमा चाहिँ प्राइस इन्डेक्स नम्बर भनेर नर्मल्ली क्वेसन सोध्छ। यो प्राइस इन्डेक्स नम्बर भनेको चाहिँ 2 मार्क्समा क्वेसन सोध्ने हो। प्राइस इन्डेक्स नम्बर निकाल भनेर चाहिँ 2 मार्क्समा सोध्छ। यसको फर्मुला भनेको चाहिँ P1 divide by P0 summation P1 divide by P0 into 100 हुन्छ। र इन्डेक्स नम्बरमा कहिल्यै पनि हामीले पर्सेन्टेज राखिँदैन है। इन्डेक्सको भ्यालु निकाल्दाखेरि पर्सेन्टेज राखिँदैन, तर कम्पेयर गर्नु पर्दाखेरि चाहिँ प्रिभियस इयरको तुलनामा अहिलेको इयरमा चाहिँ कति पर्सेन्टले इन्क्रिज भयो अथवा डिक्रिज भयो भनेर भनौँ भने चाहिँ बल्ल हामी के गर्छौँ त पर्सेन्टेजमा देखाउँछौँ। नत्र भने चाहिँ तपाईँको इन्डेक्सको भ्यालु चाहिँ कहिले पनि पर्सेन्टेजमा पनि हुँदैन र रुपिजमा पनि हुँदैन, यो कुरा सम्झिने। अब जहिले पनि इन्डेक्स नम्बरमा तपाईँले सल्भ गर्दै गर्दाखेरि summation P1 divide by summation P0 चाहिँ यो इन्डेक्स नम्बरको जहाँ पनि तपाईँले भेट्न सक्नुहुन्छ। समेसन P1 divide by P0बाट नै स्टार्ट भएको हुन्छ इन्डेक्स नम्बर। त्यस कारणले गर्दाखेरि प्राइस इन्डेक्स भनेर सोध्यो भने P1 divide by P0 into 100 गर्ने। कहिलेकाहीँ 2 मार्क्समा क्वान्टिटी इन्डेक्स भनेर पनि सोध्न सक्छ। क्वान्टिटी इन्डेक्स भनेको चाहिँ Q01 ले डिनोट गरिन्छ। यसको फर्मुला पनि P1 P0 भने जस्तै Q1 divide by Q0 summation Q1 divide by Q0 into 100 गरेर चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीलाई फर्मुला भनेका यो लास्पे मेथड, पास्चे मेथड र फिसर मेथडबाट चाहिँ इन्डेक्स नम्बर निकाल्ने फर्मुला हो। यो फर्मुला जान्यौँ भने चाहिँ हामीले यहाँबाट आउने जति पनि क्वेसनहरू छन् त्यो क्वेसनहरूलाई सजिलैसँगले हामी ट्याकल गर्न सक्छौँ। अब तपाईँलाई यो फर्मुला जान्नको लागि एकदम सजिलो हामीले ट्रिक भनेका छौँ। यो ट्रिक चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले अगाडि नै तपाईँलाई सुरुमा के भने भने हाम्रो इन्डेक्स नम्बरमा चाहिँ जहिले पनि summation P1 divide by P0 चाहिँ जहिल्यै हुन्छ। तपाईँले त्यो चाहिँ इन्डेक्स नम्बर भनेर आइसक्दा त्यो सूत्रमा त्यो लगाइदिँदा हुन्छ है। त्यो लगाइदिने मतलब अब यहाँ हेर्नु त summation P1 divide by P0 summation P1 divide by P0, फेरि अरू कतै छ भने summation P1 divide by P0 summation P1 divide by P0, जहाँ पनि तपाईँको के हुँदो रहेछ त भन्दाखेरि summation P1 divide by P0 चाहिँ हुन्छ नै। अब त्यति भइसकेपछि यो P01 LA, LA भनेको लास्पे मेथडबाट भन्ने कुरा बुझ्नु पर्यो। LA भनेको लास्पे मेथड, हामीले सिम्बोलिक फर्ममा राख्दा चाहिँ माथिपट्टि अथवा तलपट्टि LA भनेर राख्छौँ। अब LA ले के पनि जनाउँछ भन्दा लास्ट भन्ने जनाउँछ, लास्पे पनि हो र लास्ट भन्ने पनि जनाउँछ LA बाट। अब लास्टमा चाहिँ तपाईँले क्वान्टिटीमा 0 हालिदिने है। लास्टमा चाहिँ के गर्ने त क्वान्टिटीमा 0 हालिदिने। P1 divide P0 जहिले हुन्छ र हरेकको क्वान्टिटीमा लास्टमा 0 हालिदिनु भयो भने चाहिँ तपाईँको लास्पे मेथडको बनिहाल्यो, इन्टु 100 गर्नुपर्छ, एन्सर आइहाल्छ। ठिक छ। अब फेरि प्रेजेन्ट, अब जस्तो यो पास्चे मेथडबाट गर्नु पऱ्यो भने चाहिँ पिए भनेको के हो त प्रेजेन्ट, पीबाट प्रेजेन्ट आउँछ भनेर सम्झिने है। पीबाट प्रेजेन्ट आउँछ भनेपछि summation P1 divide summation P0 त यो इन्डेक्स नम्बर जहाँ पनि हुन्छ मैले भनिहालेँ। अब प्रेजेन्ट भएपछि चाहिँ अघि लास्ट इयरमा 0 0 हालेको थियो, अब प्रेजेन्टमा चाहिँ 1 1 हालिदिन्छौँ क्वान्टिटीमा, यसको पनि बनिहाल्छ पास्चे मेथड। अब फिसरको लागि चाहिँ P01 PA into P01 LA, पास्चेको र लास्पेको फर्मुलाबाट नै फिसरको बनिन्छ, त्यसलाई रुट अन्डरभित्र हाल्यौँ भने चाहिँ हाम्रो फर्मुला बनियो। अब यो चाहिँ कस्तो खालको केसमा हो र यो कस्तो खालको केसमा हो भन्नुहुन्छ भने यदि तपाईँले यो 100 गरिवरी निकाल्नु भएको छ भने त्यो चाहिँ यहाँनिर हालिदिने हो। 100 गरेर निकालेको छैन, तपाईँले एकैचोटि यो फर्मुला फिसरको फर्मुला लाउन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले फेरि के गर्नुपर्छ त भन्दाखेरि समेसन हेर्नु त, अब पहिला पास्चे मेथडको गर्ने हो भने प्रेजेन्ट, प्रेजेन्ट भनेको के हुन्छ त प्रेजेन्ट भनेको चाहिँ 1 1 हुन्छ, पास्चे मेथडमा 1 1 हुन्छ, P1 divide P0 अनि Q1 Q1 भयो। अनि लास्पे मेथडको चाहिँ P1 divide P0 Q0 Q0 हुने भयो इन्टु अब बाहिरपट्टि चाहिँ 100 हुन्छ, किनभने 100को स्क्वायर हुन्छ नि त, दुईचोटि 100 मल्टिप्लाई हुन्छ, एकचोटिको 100 भनेको यसको 100 हो, यो 0 0 भनेको लास्पे मेथडको, अनि यो 1 1 भनेको पास्चे मेथडको पनि 100 हुन्छ, दुईचोटि 100 मल्टिप्लाई भएपछि 100को स्क्वायर हुन्छ, त्यही भएर स्क्वायर चाहिँ रुटसँग बस्न मान्दैन, अलरेडी स्क्वायर भइसकेको भ्यालु चाहिँ रुटसँग बस्न मान्दैन, त्यही भएर यो चाहिँ बाहिर निस्किन्छ, बाहिर गएर बस्छ, यो फर्मुला हुन्छ।
तर यहाँ 100 गरिवरी अलरेडी भ्यालु निकालेको छ, यहाँ पनि भ्यालु निकालिसकेको छ भने चाहिँ यो फर्मुला लगाउँदाखेरि यहाँनिर कतै 100हरू राख्नु पर्दैन। जम्मा जम्मी तपाईँले लास्पे मेथडको र पास्चे मेथडको आएको भ्यालुलाई चाहिँ रुट अन्डरभित्र हालेर मल्टिप्लाई गरिदिनु भयो भने तपाईँको के आउँछ त? फिसरको इन्डेक्स नम्बर आउँछ। यति कुरा बुझेपछि यो एउटा प्याटर्नको 10 मार्क्सको क्वेसनको लागि काम गरौँ। अब अर्को 10 मार्क्सको क्वेसनको लागि काम गर्ने भनेको यो 30 नम्बरमा भएको फर्मुला हो। यो भनेको चाहिँ तपाईँको यो चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ क्या। फिसर इन्डेक्स नम्बर चाहिँ आइडियल इन्डेक्स नम्बर हो भनेर टेस्ट गर्नु भनेर भन्छ। अब त्यसको लागि चाहिँ तपाईँलाई टेस्ट मात्रै गर्नु भनेर 10 मार्क्समा आएको छ भने तपाईँले टाइम रिभर्सल र फ्याक्टर रिभर्सल दुइटै गर्नुपर्ने हुन्छ। अदरवाइज तपाईँलाई क्वेसनले स्पेसिफिक टाइम रिभर्सल टेस्टबाट गर मात्रै भन्यो भने चाहिँ तपाईँले एउटा मात्रै गर्दा पनि भयो, अथवा फ्याक्टर रिभर्सलबाट गर भन्यो भने एउटा मात्रै गर्दा हुन्छ। तर नर्मल्ली तपाईँलाई फिसर इन्डेक्स नम्बर चाहिँ आइडियल इन्डेक्स नम्बर हो प्रुभ गर्नु भनेर सोध्छ, त्यसले गर्दाखेरि तपाईँले दुइटै चाहिँ गर्नुपर्ने हुन्छ। ल, टाइम रिभर्सल टेस्ट पनि गर्ने र फ्याक्टर रिभर्सल टेस्ट पनि गर्ने, दुई दुई तरिकाबाट नै फिसर चाहिँ आइडियल इन्डेक्स नम्बर हुन्छ भनेर हामीले अनि प्रुभ गर्छौँ। अब अरूमा त्यस्तो हुँदैन, फिसरमा चाहिँ ठ्याक्कै मिल्छ भनेर नै यो हामीले गरेको हो। जस्तो टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टमा अरूमा पनि हुन त हुन्छ तर इक्वल आउँदैन। जस्तो टाइम रिभर्सल टेस्ट भनेको चाहिँ P01 into P10 equal to 1 हुन्छ अरे है, भ्यालु 1 आउँदो रहेछ। यो भनेको चाहिँ अब P01 तपाईँले त के को निकाल्नु पर्ने हो त भन्दाखेरि लास्पेको निकाल्न सक्नुहुन्छ, पास्पेको निकाल्न सक्नुहुन्छ, तर तपाईँलाई यो स्पेसली यो time reversal test, factor reversal test गर्ने भनेको चाहिँ फिसर इन्डेक्स नम्बरमा हो। फिसर इन्डेक्स नम्बरमा P01 निकाल्नको लागि त फर्मुला के हुने भयो? यो हुने भयो फर्मुला, रुट अन्डरभित्र summation P1 Q0 divide by summation P0 Q0 into summation P1 Q1 divide by summation P0 Q1, यो हुन्छ हैन। अनि त्यस पछाडि यो 1 0मा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने P01 निकाल्न जान्यौँ भने अब P10 निकाल्नको लागि चाहिँ सबै भ्यालुहरू अपोजिट गर्ने। सबै भ्यालुहरू अपोजिट गर्ने भन्नुको मतलब के होला त भन्नुहुन्छ भने अब अपोजिट गर्दाखेरि भ्यालु कस्तो बस्छ भन्दाखेरि जस्तो यो P1 Q0 छ भने ठ्याक्कै अपोजिट हुँदाखेरि यो 1लाई 0 बनाइन्छ, 0लाई 1 बनाइन्छ। भनेको मतलब यति मात्रै भ्यालुलाई हेर्ने हो भने, पार्टलाई हेर्ने हो भने के हुने रहेछ, समेसन P1लाई P0 बनाइन्छ, P0लाई Q1 बनाइन्छ हो, Q0लाई Q1 बनाइन्छ। अब डिभाइडेड बाई ठ्याक्कै अपोजिट भनेको त त्यस्तो हो नि त, P0 Q0 छ दुइटैलाई भनेपछि समेसन P1 Q1 हुने भयो। 0लाई 1, 1लाई 0 बनाउने भनेको क्या, यहाँ 1 1 छ 0 0 हुन्छ, समेसन P0 Q0 हुने भयो। डिभाइड बाई यहाँ के छ 0 र 1 छ भनेपछि 1 र 0 हुने भयो, समेसन P1 Q0 हुने भयो। यस्तो बस्ने भयो। यो चाहिँ भनेको के हुने भयो त, यो भनेको चाहिँ इक्वल टु P10 है। 0 1मा चाहिँ हामीले नर्मल्ली जुन फर्मुला लगाउँथ्यौँ त्यही हुन्छ, तर 1 0 निकाल्नु पऱ्यो भने चाहिँ 0 1लाई 1 0 बनाएको हो, त्यस कारणले गर्दाखेरि ठ्याक्कै अपोजिट हुन्छ। 1 छ भने 0 राखिन्छ, 0 छ भने 1 राखिन्छ, 0 0 छ भने 1 1 राखिन्छ, 1 1 छ भने 0 0 राखिन्छ। यसरी बुझ्नु पऱ्यो। अब नेक्स्ट भ्यालु, यो भ्यालु इन्डेक्स भन्छ V01लाई चाहिँ, यो चाहिँ फ्याक्टर रिभर्सल टेस्टमा काम लाग्छ। टाइम रिभर्सल टेस्ट बुझ्नुभयो होला, P01 into P10 equal to 1 हुन्छ अरे। यो 1 भयो भने चाहिँ टाइम रिभर्सल टेस्ट चाहिँ सेटिस्फाई भयो भन्ने कुरा बुझिन्छ। र यो चाहिँ कुनमा चाहिँ सेटिस्फाई हुन्छ त, फिसर इन्डेक्स नम्बरमा चाहिँ सेटिस्फाई हुन्छ। त्यही भएर फिसर इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर हो भनेर हामी भन्ने हो। अब फ्याक्टर रिभर्सल टेस्ट गर्नको लागि P01 तपाईँ बुझिहाल्नुहुन्छ, P01 भनेको यही फर्मुला हो, यही फर्मुला हो फिसरको। अनि Q01 भनेको चाहिँ क्वान्टिटी इन्डेक्समा चाहिँ P01 का सबै भ्यालुहरू एक्सचेन्ज गर्ने। अब क्वान्टिटी इन्डेक्स पनि यहाँनिर मैले बनाइदिएँ अरे, यहाँ अलिकति सानो पारेर बनाइदिन्छु। क्वान्टिटी इन्डेक्सको लागि चाहिँ Q01, ल पहिल्यै लेखिदिएँ, ल Q01। अब के गर्ने अरे भन्दाखेरि एक्सचेन्ज गरिदिने, एक यो एक उता दिने, उताको 0 यता ल्याउने। भन्नुको मतलब समेसन के हुने भयो, P1 1 चाहिँ उता गएर 0 चाहिँ यता आउँछ भनेपछि P0 Q1 हुने भयो, डिभाइड बाई P0 Q0 छ भने त्यही P0 Q0 नै हुन्छ, P0 Q0 नै हुन्छ। किन एक्सचेन्ज गर्दा पनि 0, यसले 0 उता दिन्छ, उसले उसको 0 यता दिन्छ, भनेको 0 0 नै भयो। इन्टु फेरि यसले एक्सचेन्ज गर्दाखेरि P1 Q1मा केही चेन्जेस भयो त भएन, P1 Q1 केही चेन्जेस भएन। डिभाइड बाई P0 Q1मा चाहिँ यो 1 यता आउँछ, P1 भयो, समेसन P1 भयो, अनि यो 0 उता जान्छ, Q0 भयो, P1 Q0 हुने भयो, हो P1 Q0 हुने भयो, यो Q है। यसरी चाहिँ तपाईँको क्वान्टिटी इन्डेक्स बन्छ। यसको मतलब तपाईँले के बुझ्नु पर्यो भने फिसरको यो इन्डेक्स नम्बरलाई हेरेर हामीले के गर्न सक्ने रहेछौँ? P10 पनि निकाल्न सक्ने रहेछौँ अथवा Q01 पनि निकाल्न सक्ने रहेछौँ। P01ले चाहिँ P10ले चाहिँ कम्प्लिटली के गर्दो रहेछ त? उल्टो बनाइदिँदो रहेछ। 0 छ भने 1, 1 छ भने 0 बनाउँदो रहेछ। तर Q01ले चाहिँ के गर्दो रहेछ? एक आपसमा साटफेर मात्रै गरिदिँदो रहेछ। यति कुरा बुझेपछि चाहिँ हामीले सजिलैसँग सल्भ गर्न सक्छौँ। र यो V01 value index भनेको चाहिँ summation P1 Q1 divide by summation P0 Q0 हो। यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने P1 divide by P0 हुन्छ र Q1 divide by Q0 हुन्छ। भनेको सुरुको चाहिँ तपाईँको के हुन्छ त? यहाँ पनि मिल्छ। यसको मतलब इन्डेक्स नम्बरको सुरुमा चाहिँ तपाईँले summation P1 divide by summation P0 लेख्दाखेरि काहीँ पनि मिस्टेक हुँदैन। र भ्यालु इन्डेक्समा चाहिँ तपाईँको यहाँनिर चाहिँ पास्ट इयर लास्ट इयर भन्ने हुँदैन है। माथि 1 1 तल 0 0 भनेर सम्झिनु होला यो भ्यालु इन्डेक्सको लागि चाहिँ। अब यति भएपछि यो प्रुफ पनि केले गर्छ त? फिसर इन्डेक्सले मात्रै गर्छ, अरू इन्डेक्स नम्बरमा चाहिँ यो प्रुफ हुन सक्दैन। अब यो भयो अर्को प्याटर्न। यो फर्स्ट प्याटर्न 10 मार्क्सको इम्पोर्टेन्ट, यो पनि 10 मार्क्सको अथवा 15 मार्क्सको लागि इम्पोर्टेन्ट, तर 10 मार्क्समै आउँछन् यहाँबाट यो क्वेसन आउँदाखेरि, च्याप्टर 8बाट आउँदाखेरि चाहिँ। र अर्को भनेको चाहिँ cost of living index number। अब कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको पनि हामीलाई दुई तरिकाले सोधिरहेको हुन्छ। धेरै जसो सोध्ने प्याटर्न भनेको चाहिँ यही फ्यामिली बजेट मेथड हो। फ्यामिली बजेट मेथडमा चाहिँ तपाईँले summation WP divide by summation W गर्नुहुन्छ, जहाँ पी भनेको चाहिँ P1 divide by P0 into 100 गरेर इन्डिभिजुअल निकालेको भ्यालुहरू हुन्छ। यति नै हो। अब तर कहिलेकाहीँ चाहिँ के गर्छ भन्दाखेरि एग्रिगेटिभ एक्सपेन्डिचर मेथडबाट पनि सोधिदिन्छ अथवा क्वेसन आउँछ। अब यो एग्रिगेटिभ एक्सपेन्डिचर मेथड भनेको चाहिँ ठ्याक्कै केसँग बराबर हुन्छ त कस्ट अफ लिभिङ इन्डेक्स भन्दाखेरि P01 LA, LA भनेको लास्पे मेथडसँग चाहिँ एक्ज्याक्ट हुन्छ। जस्तो लास्पे मेथडको जुन फर्मुला छ त्यही फर्मुला लाग्छ कस्ट अफ लिभिङ इन्डेक्स नम्बरमा, यदि क्वेसन चाहिँ एग्रिगेटिभ एक्सपेन्डिचर मेथडबाट सोधेको छ भने। यो कुरा सम्झिने है त। Cost of living index number हामीलाई यदि क्वेसनमा वेटहरू दिएको छ भने हामी के गर्ने रहेछौँ त भन्दाखेरि नर्मल फ्यामिली बजेट मेथडबाट गर्ने रहेछौँ। अब टेबलै दियो, अरू बेला चाहिँ गर्ने जस्तै गरेर दियो, cost of living sorry living index number निकाल भन्यो भने चाहिँ हामीले के गर्ने रहेछौँ? लास्पे मेथडको फर्मुला लगाइदिन्छौँ। लास्पे मेथडमा के हुन्छ? अब हाम्रो यो इन्डेक्स नम्बरमा जहिले पनि P1 divide P0 त जहिले नै हुन्छ, P1 divide P0 त जहिले नै हुन्छ। लास्पे भएको कारणले गर्दा लास्टले के भन्छ? दुइटैमा 0 राखै भन्छ। पास चाहिँ भनेको प्रेजेन्ट, प्रेजेन्टले के भन्छ? दुइटैमा 1 राखै भन्छ। यति कुरा सम्झेपछि तपाईँले यहाँनिरबाट आउने जतिसुकै क्वेसनहरू आए पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ र जस्तोसुकै आए पनि सल्भ गर्न सक्नुहुन्छ। आज चाहिँ हामी यति नै गर्छौँ यहाँनिरबाट चाहिँ, र आउने भनेको पनि तिनै हुन् है। Cost of living index number आइरहेको छ, पोहोर पनि आएको थियो, त्यस कारणले गर्दाखेरि यो पालि चाहिँ तपाईँलाई कि त लास्पे मेथड पास्पे मेथडबाट सल्भ गर भनेर आउन सक्छ है, कि त फिसल इन्डेक्स नम्बर चाहिँ आइडल इन्डेक्स नम्बर हो प्रुभ गर भनेर आउन सक्छ। यो दुईवटा अलिकति बढी इम्पोर्टेन्ट छ। अब अथवा त्यो नभएर चाहिँ तपाईँलाई अब यो डब्लुपीवाला अथवा यो cost of living index number aggregative expenditure मेथडबाट पनि आइदिन सक्छ, त्यही पुरानै प्याटर्न रिपिट हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि मेन फोकस चाहिँ यो दुईटालाई गर्ने, यो दुईटा भन्दा पनि तपाईँले मेन चाहिँ यो टाइम रिभर्सल फ्याक्टर रिभर्सललाई गर्ने। अरू भनेको त हामीले सल्भ गर्न सकिहाल्नेछौँ, सबै प्याटर्नहरू हामी सल्भ गरिदिन्छौँ। अब नेक्स्ट भिडियोमा गर्छौँ है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने चाहिँ भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हामी रेगुलर रूपमा भिडियोहरू लिएर आउँदैछौँ। त्यस कारणले गर्दाखेरि अलिकति छिटो छिटो भिडियो अपलोड गर्नुपर्ने भएको कारणले गर्दा तपाईँकोमा नोटिफिकेसन नगएको हुनसक्छ। त्यस कारणले बेला बेलामा चाहिँ हाम्रो सब्सक्राइब गरेर सब्सक्रिप्सन बटन, तपाईँको युट्युबमा सब्सक्रिप्सन बटन भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने हामीलाई सब्सक्राइब गरेकोहरूले चाहिँ सजिलैसँगले हामीले जतिखेर हालेको भिडियो पनि एक्सेस गर्न पाउनुहुन्छ। र यो मात्रै नभएर अरू सब्जेक्टहरूको लागि पनि हाल्ने भएको कारणले च्यानलमा जोडिनु हुन र सम्पूर्ण आफ्नो साथीहरूलाई पनि इन्भाइट गर्नुहुन चाहिँ आग्रह गर्दै आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ। हस्, thank you.